Everybody, hi Bharati, hello hello. खै हौ टाँसी? तपाईँहरू सबैलाई फेरि स्वागत छ। यहाँ चाहिँ सानोबडे फेरि फेरि इन्द्रेणी फल्स भन्ने एउटा सानोबडे तपाईँहरूसँग सानो छोटो एउटा भिडियो पस्किन लागिरहेको छु। सबैभन्दा हाम्रो प्रिय प्यारो हाम्रो बहिनी, मेरो भारती बहिनी टाँसी for the first time Indreni Falls जाँदैछ होइन। हामीले त धेरैपल्ट लगेर गएको छौँ र हामी यहाँ त उहाँहरू दिल्लीबाट आउनुभएको र हामी सबैजना एकैछिन रमाइलो गर्नुको लागि गइरहेछौँ। फेरि इन्द्रेणी फल्समा केही चेन्जेस छ कि भनेर तपाईँहरूलाई देखाउँदैछु, अगाडि हेर्दै जानु होला। यहाँ चाहिँ मेरो सन्तोष भाइ है, प्रिय सन्तोष भाइ। अब यो पेट्रोल पम्पबाट चाहिँ यताबाट ओह्रालो झर्नुपर्छ नयाँहरूको लागि। ल भालुटार भएर मिलिङ बस्ती भएर चाहिँ टक्कै।
कहिले आउँछौ माया तिम्रो घरको बारदलीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् साह्रै नि मलाई। उसको एक झलक मुस्कान अलग, उफ मार्यो नि मायाले। चञ्चल ती नयन अन्दाज फरक, उफ मार्यो नि मायाले। खेल्छन् सन सन जब केश बतासमा आउने त्यो बासनाले, मेरो झन् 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 पग्लिन्छ यो मन, उफ मार्यो नि मायाले।
लैजाऊ है लैजाऊ माया अहिले नै जवानीमा, कहाँ कहाँ डुलाउँछौ मन। ओ मैया कि मैया माया रात रात सारीमा, कहाँ कहाँ बोलाउँछौ भन।
लैजान्छु माया जहाँ रहर छ सवारीमा।
यो चाहिँ
यहाँ मैले भिडियो बनाएको छु। तितुले बनाइदिएको भिडियो। दाजुहरू, म आएर चाहिँ यहाँ चाहिँ मजाले मकैहरू पोलेर खाएर आएको।
अब पालि जाउँ ल।
हजुर।
इन्द्रेणी फल्समा।
हुन्छ।
यहाँ दामी बनाएछ नि।
हजुर, दामी भयो।
यो बारेर। लु आऊ, हाम्रो बहिनी जान्छ त, गुड गर्ल हो है।
हिँड्दै गर्नुहोस् न, म आइहाल्छु।
बहिनी जान्छ, हाम्रो गुड गर्ल हो नि त। दामी हेर, गुड। वाउ।
माइक।
वाउ, इन्द्रेणी फल्स। यो चाहिँ एकदमै नेचुरल फल्स हो, एकदमै दामी छ। योभन्दाको पहिला भिडियोहरूमा मैले देखाएको थिएँ है, तर साँच्ची नै होला इन्द्रेणी फल्सलाई जति हेऱ्यो त्यति नै हेर्नु मन लाग्छ, त्यति नै पल्ट आउनु मन लाग्छ। हेलो फुन्चुक भाइ, कहाँ गएको भनिदेऊ न। इन्द्रेणी फल्स।
भन न, मनपर्छ?
मनपर्छ? ए चार साथीहरू आएन भनेर चाहिँ बोरिङ भयो होला है। बोरिङ नमान्नु ल, साथीहरू त अब कहाँ अट्दैन त। इन्द्रेणी फल्स लिएर आएको हाम्रो बहिनीलाई है। हजुर।
हाम्रो बहिनीलाई।
हाम्रो भारतीलाई।
मान्छेलाई।
हँ?
डराउँदै लगेको।
हामी त इन्द्रेणी फल्स आएको आएकै हो, तर जतिपल्ट आए पनि फेरि आइरहँ जस्तो लाग्छ है। यस्तो राम्रो छ हाम्रो।
यहाँनिर चाहिँ एकदम नेचुरल।
नेचुरल फल्स छ।
हो, जति हामी यो आफ्नो जग्गालाई सबैले भ्यालु गर्नुपर्छ हो।
हेल्थको लागि पनि अलिक भए पनि।
तपाईँहरू पनि सबै बाहिर हुनुहुन्छ भने एकपल्ट चाहिँ यहाँ आउनुहोस् र अनुभव गर्नुहोस्, हेल्थ गेन गर्नुहोस्, हिँड्नुहोस् है, अनि यो अनुभव गर्नुहोस्।
हेल्थ गेन गर्नुहोस् भन्छ।
साँच्ची नै होला कि धेरैले प्रशंसा गर्ने गर्छ। यो इन्द्रेणी फल्स चाहिँ एकदम साँच्चै नै नेचुरल छ। भारती बहिनी
हेलो।
आएको थिएन हो, हामीले लिएर आएको।
दामी लाग्दैछ नि।
बनाएको थियो, तर पहिरो गएर यो यस्तो विराट छ खोला। माथिबाट हेर्नुहोस्, चियाउँदैछ इन्द्रेणी फल्सले।
घाम लाग्यो भने चाहिँ इन्द्रेणी मजाले
अहिले चाहिँ यस्तो भएछ, यहाँनिर बाटो यताबाट बनाएछ हो। इन्द्रेणी फल्स संरक्षण समितिले बनाएको पुल। फलफुल चाहिँ पुग्नु आँट्यो है फुन्चुक। हात उठाउँदैछ मेरो भाइले। हत्तु भाइ खोलामा पुगिसक्यो हामी। ब्रिज हेर्नुहोस् सबैले भाइहरूले, यहाँको इन्द्रेणी फल्स संरक्षण समिति उमेश भाइहरूको प्रयासमा बनिएको यो पुल है, अब विभागीय पहलमा बनिन्छ भनेर उहाँहरूले कति कोसिस गर्नु भइरहेको छ, तर आजसम्म यो पुलले यो फेरेको छैन है, एकदमै अप्ठ्यारो छ। अनि यो बोट पुल बनिनु एकदमै जरुरी छ यो जग्गाको पर्यटनको विकासको निम्ति है। अनि सबैले यसलाई मनन गर्नुपर्ने एकदमै आवश्यकता देखिन्छ। यहाँदेखिको त्यहाँसम्म चाहिँ बाटो बनाउनु पायो भने चाहिँ पुल चाहिँ फल चाहिँ अब त्यहाँ देखिँदैछ हो। कति राम्रो छ हेर्नुहोस् त है, माथिको भिर। आउनु आउनु, बिस्तारै बिस्तारै आरामले। भुइँमा राम्रो हेर्नु है। यस्तो छ जीर्ण अवस्था पुलको। आइपुग्यो हाम्रो बहिनीलाई पनि जबरजस्ती ल्याएर आइपुग्यो। यस्तो बाटो छ, के गर्नु हजुर? के अरे भाइ, तिमीलाई गरम लाग्यो? ल हिँड बिस्तारै हिँडै, लड्ला नि। मेरो फुन्चुक भाइ हो, ऊ त एकजना युट्युबर हो। हाम्रो फुन्चुक भाइको युट्युब पनि हेरिदिनु है सबैजनाले। यहाँ हेर्नुहोस्, हाम्रैहरूलाई त यस्तो साह्रो पर्छ भनेपछि पर्यटकहरूलाई कति साह्रो पर्छ है। माथि हामीले गाडी रोकेकोसम्म त एकदमै राम्रो छ, तर यो बिचको बाटो, यो पुल बनिनु एकदम जरुरी छ है। अब ला हो भन्नु पनि पाएन है। कति राम्रो खोला छ कलकल परेको, तर बाटो चाहिँ यस्तो छ। हाम्रो बहिनीलाई हिँड्नु एकदम असुविधा भयो हो। ऊ माथि छोरी फोटो खिच्दैछ है। ब्रिजको हालत हेर्नुहोस् है, बनाएको रहेछ, आउँदैछ। हामी त पुग्यो। आयो आयो, आइपुग्यो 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 आइपुग्यो, ए आइपुग्यो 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 आइपुग्यो। आइपुग्यो। ऊ यहाँ फुन्चुक भाइ हेर न ऊ तल। भाइ छेउमा नजाऊ नानी, छेउमा नजाऊ।
यहाँनिर हले आछेङ थेप्लो आछेङ दुईजना ऊ माथि हाम्रो फुन्सुक भाइ ऊ नुहाउने अरे भनेर जबरजस्ती गरेर माथि बसिरहेको छ, तर हामीले नुहाउनु दिएको छैन, चिसो लाग्छ भनेर हो। हाम्रो इन्द्रेणी फल्स चाहिँ यस्तो छ, एकदमै नेचुरल। यहाँ आएन भने चाहिँ पस्ताउँछ, कहाँ गएन गएन हुन्छ। यस्तो दामी इन्द्रेणी फल्समा आएन भने दार्जिलिङै आएन भने त्यतिकै हो है। मेरो लागि चाहिँ यस्तो अनुभव भयो र तपाईँहरूलाई भन्दैछु है। बहिनी यता हेर न हौ। हेलो, अनि कस्तो लाग्यो यहाँ?
एकदम राम्रो।
दामी लाग्यो?
हजुर।
अनि तिमी
बिमारी मान्छे पनि ठिक भयो तपाईँ। दामी लाग्यो, एकैछिनको सल्लाहले।
बहिनी कस्तो लाग्यो तिमीलाई?
दामी दामी।
Very good. टक लगाइदेऊ।
त्यस्तो गर्छु
ए फुच्चो कहाँ जाऊ यहाँ प। एकदमै राम्रो नजारा छ, डल्लै कम्प्लिट तपाईँहरूलाई भ्यू देखाउनु पर्दाखेरि यो खोला नेचुरल, यो चाहिँ कुन चाहिँ खोला हो भन्दा तपाईँको जोर खोला, जोर खोलाबाट चाहिँ यसरी आएको छ। अनि यहाँ माथिबाट यहाँ इन्द्रेणी फल्समा आएर आउने चाहिँ बङ्गला खोला हो है। बङ्गला खोलाको पानी चाहिँ यहाँ इन्द्रेणी फल्स भएर झर्छ तपाईँको। यो चाहिँ बङ्गला खोला हो। यति राम्रो प्राकृतिक सौन्दर्यले भरिएको हाम्रो इन्द्रेणी फल्स छ र यो खोला साथै इन्द्रेणी फल्सको चाहिँ जगेरा गर्नको निम्ति एकदमै जरुरी छ है। फल्स है, त्यहाँबाट माथिको
दादा आएर बात गरेको।
नेचुरल रुखहरू कस्तो दामी।
ऊ मेमेले सिर्जना राख्नु भएको छ नि, अब बचपन सेममा भेटिहाल्छ अरे।